पुलिसको काम पैसा उठाउने, आर्मी ठेकापट्टा गर्ने, हेर्नु न, पेट्रोल पम्प चलाउने, राजा दरबारभित्र बस्ने अनि सोल्टीमा गएर डान्स गर्ने, नाच्ने राजा, एलओडीमा गएर केपी ओली तस्करलाई बचाउने। अनि तपाईँ हामी जाने कहाँ? प्रचण्डको विषय गम्भीर छ। 17,500 मान्छे मरे, पचासौँ हजार आज घाइते छन्। हिजो जनयुद्ध हाँकेका साथीहरू आज खाडी मुलुकमा जेलमा गएर बसेका छन्। खाडी मुलुकबाट पैसा पठाउँछन्, यिनै मारवाडीले लान्छन्। अनि के को लागि जनयुद्ध लडेका थियो? मेरो प्रश्न त्यहाँ हो। केपी ओलीहरूले 2028 सालमा कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई काटेर, भाला रोपेर मारेर, धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली जस्ता मान्छेहरू झापामा मारेर आज आएर यस्ता मान्छेको पक्ष पोषण गरेर बोलेको छ। यो कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो? माफियाको हातमा देश गयो भनेर प्रचण्ड चुप लागेर बसेका छन्। मेरोमा यहाँ आएर दुर्गाजी अब म तपाईँलाई साथ दिनु भन्नुपर्छ कि पर्दैन? प्रचण्डहरूले त्यो विप्लव किन भोगेर हिँडिराखेको? के अरे समाजवाद मोर्चा बनाउँछु भनेर। के को मोर्चा र सोर्चा? यिनीहरूलाई कसले पत्याउँछ? कसले पत्याउँछ विप्लवलाई? विप्लव भीमरावल किन त्यो बाहिर पटर पटर गरेर हिँडेको? यहाँ आउनु नि मसँग। चन्द्र भण्डारी किन त्यहाँ हेर, चन्द्र भण्डारी हिजो अर्कै बोल्थ्यो, आज अर्कै। मैले त राम्रो मान्छे भनेको। गगनले अस्ति के भन्थ्यो नि, कीर्ति प्रसाद ओली भन्थ्यो, अहिले फेरि गएर उहीँ दुर्गा प्रसाद लमप्रसाद हुँदैन केपी ओलीसँग। मलाई लैजाऊ खरीका बोटमा झुन्ड्याऊ, धर्मभक्त माथेमा शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो नि राणाकालमा, केपी कालमा दुर्गा प्रसाई झुनिन तयार छ।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा।
प्रचण्डलाई पनि म के भन्छु भने तपाईँ हाम्रो अभियानमा आएर जोडिनुहोस्। तपाईँले 20 वर्षमा केही लाख केही लछारपाटो लाउनु भएन। रवि लामिछानेजीलाई पनि म के भन्छु भने तपाईँले त धेरै लामो नापिहाल्नुभयो भित्ता, अब आफै सरापेर बस्नुहोस्। त्यसले गर्दा यो अभियानमा आएर जोडिनुहोस्, ठुला कुरा गरेर नबस्नुहोस्। तपाईँले मैले जानेको कुरो, म रवि लामिछानेजीहरूको पार्टीमा थिएँ भने म अस्ति राजीनामा दिन्थेँ। मैले जनतालाई के भन्थेँ, मैले काम गर्न सकिनँ, यो तस्कर र भ्रष्टाचारीहरूको दलालहरूको संसद रहेछ, म राजीनामा दिएँ भनेर निस्किन्थेँ। बुद्धि हो भने राजीनामा दिनु रवि लामिछानेका 21 जना सांसदले, र यो अभियानमा जोडिन आउनु, यो अभियानमा जोडिन आउनु। आज हेर्दा हेर्दै काठमाडौँ खाली भइसक्यो। हेर्दै जानुहोस्, दसैँ पछाडि काठमाडौँका दोकान बन्द हुन्छन्। कसरी बन्द हुन्छन् भने घर गएपछि फर्केर आउँदैनन् भाइ काठमाडौँमा। यहाँ कसको सिटी हो मलाई थाहा छैन, तर आउँदैनन्। त्यो सिटीमा आउनु नै छैन। के सिटी हो मलाई थाहा छैन, तर आउँदैनन् फर्केर। अब काठमाडौँ के हुन्छ थाहा छ? मान्छेविहीन काठमाडौँ हुन्छ, मान्छेविहीन। मैले बोलेको कुरा पुग्यो होइन? बाटोमा बसेर यसो एउटा सर्ट बेचेर उता पट्टिपट्टिबाट 100मा सर्ट किनेर ल्याएर यहाँ 200मा बेचेर 100 रुपियाँ पेट पाल्छु भनेर चाहिँ गर्न पाएन काठमाडौँमा। व्यापार कहाँ चल्छ? मान्छे भएकै ठाउँमा चल्ने हो नि त, गाउँमा चल्दैन। ए गाउँमा व्यापार चल्छ भनेर काठमाडौँमा आएको लाठो लगाएर खेद्छन् पुलिसले। पुलिसको हिजोको बयान आएन, पुलिसको खातामा जनताको यो ट्याक्स उठाएको पैसा छ नि, बाटोमा मोटरसाइकल सम्झेर 5 अर्ब रुपियाँ पैसा उठिसक्यो अरे। पुलिसको काम पैसा उठाउने, पुलिसको काम पैसा उठाउने, आर्मी ठेकापट्टा गर्ने, हेर्नु न, पेट्रोल पम्प चलाउने, राजा दरबारभित्र बस्ने अनि सोल्टीमा गएर डान्स गर्ने, नाच्ने राजा, एलओडीमा गएर केपी ओली तस्करलाई बचाउने। अनि तपाईँ हामी जाने कहाँ कहाँ भन्नुहोस् त? हो, त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म मुक्ति दिलाउन लागेको छु। तपाईँहरू सबैजना युट्युबर साथीहरूले मेरा कुरा मान्नुहोस्, मानिदिनुहोस्, मान्नै पर्छ भन्ने छैन, सही तरिकाले अघि बढौँ। तपाईँहरू हाम्रो हतियार हो। हामीले मान्छे मार्नु पर्दैन, हामी मान्छे मार्ने अभियानै होइन, हाम्रो त नागरिक बचाउ अभियान हो। तर हामीले मङ्सिरसम्ममा हामी एक महिना पछाडि आन्दोलनको घोषणा गर्छौँ। यहाँ कसैले आन्दोलनको घोषणाको आँट गरेका छैनन्। दुर्गा प्रसाईले कहिले गर्छ भनेर पर्खेर बसेका छन् त्यहाँ टाँसिनलाई। केपी ओलीले भन्थ्यो नि, हात्तीका कानमा चमेरो टाँसिए जस्तो दुर्गा प्रसाईको आन्दोलनमा टाँसिनको लागि त टाँसिनलाई टाँसिन आऊ, तिमीले आन्दोलन गर्न सक्दैनौ। प्रचण्डलाई पनि मैले भने आउनुहोस् तपाईँ मेरो आन्दोलनमा, अहिलेसम्म तपाईँले सहयोग गरे नि, 20 वर्षमा के गर्नुभयो? प्रचण्डलाई पनि भन्छु 17,000 मान्छे मरे। 2052 सालमा तपाईँले जनयुद्ध हाँक्दाखेरि के भन्नुभएको थियो?
सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग भनेको थियो नि, उत्पीडित वर्ग, त्यही सम्झेर मैले पनि राम्रो भनेर मैले लागेँ। आज 62-63मा आएर तपाईँले के गर्नुभयो? जङ्गल दुख गर गाउँबाट सहरमा आइसकेपछि दिप के अरे त्यो अजय सुमार्गीले हेलिकप्टरमा लगेर वाइन खुवाएपछि अघि साथीले बिर्से ती गाउँका जङ्गलका मान्छे, खोलो तर लौरो बिर्सियो। आज गएर घरमा बस्नु परेको छ प्रचण्डले। त्यसले गर्दाखेरि प्रचण्डज्यू, तपाईँको भन्दा राम्रै सम्पत्ति जोडेर बसेको छु काम गरेर, तपाईँले मलाई साथ दिनुहोस्। मेरो भ्रष्टको सम्पत्ति होइन, मेरो भ्रष्टको सम्पत्ति होइन, छानबिन गर। मलाई सम्पत्ति चाहिएको छैन। म पहेँलो लुगा नलगाएको, सेतो लुगा नलगाएको योगी हुँ, जोगी जोगी हुँ, जोगी। यो नेपाल र नेपालीको लागि मलाई केही चाहिँदैन। मलाई नेपाल बाँचोस्, नेपाली बाँचुन्, मेरा दाजुभाइ विदेशबाट फर्क्यो, मेरा दाजुभाइ विदेशबाट फर्क्युन्, मेरो चाहना त्यति हो। मलाई सम्पत्ति कमाउनु छैन, मैले देखेँ सम्पत्ति, तर हर दिन मेरा दिदीबहिनी रोएको म देख्न सक्दिनँ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने प्रचण्डको विषय गम्भीर छ। 17,500 मान्छे मरे, पचासौँ हजार आज घाइते छन्। हिजो जनयुद्ध हाँकेका साथीहरू आज खाडी मुलुकमा जेलमा गएर बसेका छन्। खाडी मुलुकबाट पैसा पठाउँछन्, यिनै मारवाडीले लान्छन्। अनि के को लागि जनयुद्ध लडेका थियो? मेरो प्रश्न त्यहाँ हो। केपी ओलीहरूले 2028 सालमा कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई काटेर, भाला रोपेर मारेर, धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली जस्ता मान्छेहरू झापामा मारेर आज आएर यस्ता मान्छेको पक्ष पोषण गरेर बोलेको छ। यो कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो भने नि म अहिले गएर सलट गर्छु। यो मान्छे कम्युनिस्ट, कम्युनिस्ट भनेको दुर्गा प्रसाई हो, जोगी हो। कम्युनिस्ट भनेको जोगी हुन्छ, कम्युनिस्ट भनेको फकिर हुन्छ, कम्युनिस्ट भनेको बाबाजी हुन्छ। कम्युनिस्टले नि यिनको यसको यो मान्छेको भन्दा त फुलन देवी धेरै स्ट्यान्डर्ड हो। धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, त्यही भएर फुलन देवीको नाममा फिल्म बन्यो। काङ्ग्रेसले सबै उद्योग धन्दा कल कारखाना नउद्धारवादको नाममा बेच्यो, एमाले देशका खोला नाला सबै बेच्यो। मसँग सबै प्रमाण छ। केपी ओली कमाउलिस्ट होइन, लुटेरा कमाउलिस्ट त धेरै स्ट्यान्डर्ड नाम हो। संसदमा बोल्यो, यो त मैले बोलेको होइन नि, माफियाको हातमा देश गयो भनेर प्रचण्ड चुप लागेर बसेका छन्। मेरोमा यहाँ आएर दुर्गाजी अब म तपाईँलाई साथ दिनु भन्नुपर्छ कि पर्दैन? प्रचण्डहरूले त्यो विप्लव किन भोगेर हिँडिराखेको? के अरे समाजवाद मोर्चा बनाउँछु भनेर। के को मोर्चा र सोर्चा? यिनीहरूलाई कसले पत्याउँछ? कसले पत्याउँछ विप्लवलाई? विप्लव भीमरावल किन त्यो बाहिर पटर पटर गरेर हिँडेको? यहाँ आउनु नि मसँग। भीमरावलले यहाँ आउनु, देश बचन बनाऊ। भीम रावललाई म के भन्छु भने म दाइ हुन्, झ्वाका झाकमा भने भीम रावल भनेर सरी, तर दाइ हुन्, यहाँ आउन् न त्यस्तो विचार छ भने। चन्द्र भण्डारी किन त्यहाँ हेर, चन्द्र भण्डारी हिजो अर्कै बोल्थ्यो, आज अर्कै, मैले त राम्रो मान्छे भनेको। गगनले अस्ति के भन्थ्यो नि, कीर्ति प्रसाद ओली भन्थ्यो, अहिले फेरि गएर उही दुर्गा प्रसाई लमप्रसाद हुँदैन, केपी ओलीसँग लमप्रसाद हुँदैन। मैले भने नि अस्ति मलाई लैजाऊ खरीका बोटमा झुन्ड्याउ, धर्मभक्त माथेमा शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो नि राणाकालमा, केपी कालमा दुर्गा प्रसाई झुन्डिन तयार छ, तयार छ। तर नेपाल र नेपाली बचाउन पनि त्यत्तिकै जिम्मेदार भएर लाग्छ, त्यत्तिकै जिम्मेदार भएर। यो दायित्व अब महाअभियानको टाउकोमा आएको छ र त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको छ। दुर्गा प्रसाईकै नेतृत्वमा मुङ्सिरमा आन्दोलन कति गते भन्ने म एक महिना पछाडि भन्छु। मुङ्सिरमै आन्दोलनको घोषणा हुन्छ। पोहोर मुङ्सिर 7 कोले यिनीहरूका तोरीका फुल देखाएको छ। अब मुङ्सिरमा हुने आन्दोलनले फिल्म पनि देखाउँछ, क्लाइमेक्स पनि हुन्छ। यो तस्करहरूलाई यो देशबाट लखेट्नुपर्छ। तपाईँहरूले भन्नु त आज अब जहाँ भेट्नुहुन्छ नि यिनीहरूलाई ती गएर झुन्डिहाल्नु क्या, एक्लै हुँदा पनि झुन्डिहाल्नु, एक्लै हुँदा पनि झुन्डिहाल्नु क्या। तपाईँहरूले पनि दिनु नि यही क्यामेरालाई फुट्ने गरी। देश लुटेको लुटै छ नि त।